गए रातिदेखि चाहिँ सवारी साधनहरू रोकिरहेको अवस्थामा छ। जुन सवारी साधनहरूलाई खुलाउनको लागि पनि अहिले यहाँ प्रहरी जवानहरू र जेसिबी खटिरहेको अवस्था छ। र अहिले जुन देशैभरि पछिल्लो समय पानी परिरहने अवस्थामा चाहिँ पानी परिरहँदा चाहिँ यो किसिमको समस्या विभिन्न त्यस्ता पहाडी भूभाग भएर बाटो घाटोमा चाहिँ बाढी पहिरो आइरहेको देख्न सक्नुहुन्छ। र यो चितवनको मुग्लिन नारायणगढ सडक खण्डको यो सेती दोभान नजिकै यो पहिरोले फेरि एउटा दुःख दिएको छ। हिजो राति हिजोबाट नै यो ठाउँमा चाहिँ गत 3 दिन अगाडिदेखि यो ठाउँमा चाहिँ पहिरो खसेको थियो र पहिरोको कारणले धेरै सवारी साधनहरू बाटोमा अवरुद्ध हुनु परेको थियो, जसले सवारी साधन चालक लगायत त्यहाँको चाहिँ आउने सर्वसाधारणहरू भोकै बस्नुपर्ने बाध्यता पनि सिर्जना भएको छ। देख्न सक्नुहुन्छ कतिखेर यो पहिरो खुल्छ अनि त्यस पछाडि हामी यहाँबाट चाहिँ बाहिर जान पाइन्छौँ अथवा गन्तव्यसम्म पुगिन्छ भन्ने हिसाबले पनि बाटोको दुवैतर्फ चाहिँ सर्वसाधारणहरू हेरिरहनु भएको छ।
मेरो नाम रतिया महतो।
हजुर, रतिया महतो।
रतिया महतो।
कति बजेदेखि तपाईँ जाममा हुनुहुन्छ?
म जाममा त खास हो हिजो 4 बजे आएको, यहाँ चाहिँ 12 बजे यहाँ आइपुगेँ। यहाँ
ए 12 बजेदेखि जाममा हुनुहुन्छ। के अरे काठमाडौँबाट आउनु भएको कि यता काठमाडौँबाट आउनु भएको?
काठमाडौँबाट।
के सामान ल्याउनु भएको थियो?
म चामल लिएर गएको, खाली आउँछु
ट्रक हो तपाईँको? 12 बजीदेखि जाममै हुनुहुन्छ।
जाममा।
यो कति बजीदेखि सुरु भयो हटाउनलाई?
यो भर्खरै सुरु भयो, आधा घन्टा लगभग 1 घन्टा हुनलाई भनौँ।
ए भनेपछि बिहान मात्रै हटाइयो, भनेपछि राति मान्छे कोही पनि आएन?
बिहान भन्नु
अनि के खाना खानुभयो?
छैन।
केही खानु भएको छैन? किन पाइन्न?
छैन, बसमा चाउचाउ खाएर बसेको
खाना पनि पाइँदैन कि अथवा?
खाना छैन, यता बन्दै छ नि त होटल पुरै। यत्रो गाडीले कहाँ भ्याउँछ, यत्रो गाडीले भ्याउँदैन नि त, होटल फोहोरै छ यहाँ।
ए भनेपछि बन्द भएको कारणले खाना खान पनि पाउनु भएको छैन।
भ्याउँदैन, खानु पाएन।
अनि यो बिहान राति 12 बजेबाट भएको, एकैचोटि बिहान 6 बजेबाट मात्रै सुरु गरियो होइन त?
बिहान 6 बजे।
अब के छ यो चाँडै भएर सकाएर सामान अनलोड गरेर जान पायो हुन्थ्यो भन्ने त होला नि होइन?
त्यही हो।
कहाँ पुऱ्याउने सामान तपाईँको?
रिया नारायण।
नारायणघाट। कति बजी हिँड्नु भएको काठमाडौँबाट?
यहाँबाट म कति बजे भन, 11 बजीतिर हिँडेँ दिउँसो।
11 बजीतिर हिँड्नुभयो। यो मुग्लिन नारायणगढ सडक खण्डमा सधैँ यस्तै दुःख पाइन्छ है?
तपाईँको बर्खाको सिजनमा पाउँछ।
बर्खाको सिजनमा सधैँ यस्तो हुन्छ। तपाईँलाई कहिलेकाहीँ नर्मल्ली काठमाडौँ पुग्नुलाई कति दिन लाग्छ अहिले बर्खामा?
बर्खामा तपाईँको लगभग त्यही 10, 11, 12 घन्टा जति लाग्छ।
12 घन्टा लाग्छ पहिरो खसेन भने?
होइन, पहिरो झरेन भने त तपाईँको 5 घन्टामा पुग्छ, 4.5, 5 त्यो त लाग्छ।
पहिरो झऱ्यो भने त 2-3 दिन लाग्छ होला।
त्यो त
कहिलेकाहीँ 2-3 दिन बस्नु भएको छ?
बसेको नि हिजो, आज 3 दिन भयो यो लाइनमा बसेको, 3 दिन गाह्रो पाइँदैन,
यो लाइनमा चाहिँ 3 दिन भयो। गाह्रो छ, बाटोमा खाना पनि खान पाइँदैन। अब कोभिडको कारणले होटल पनि खुल्दैन होइन त?
होटल नि खुल्दैन, त्यही भएर गाह्रो छ।
अनि यस्तो अलिकति यो सरसफाइ गर्ने काम अलिक छिटो भइदिए सहज हुन्थ्यो भन्ने लाग्छ लागेन?
अलि छिटो भए सहज हुन्थ्यो। त्यो त प्रशासनले गर्नुपर्ने हो नि त, हामीले अब भनेको सुन्दैन।
के भन्नुभएको थियो र तपाईँले सुनेन?
अघि तपाईँको यो वान वे खोल्नु भनेको अब पुरै साफ गरेर मात्र पठाउने भनिरहेछ। अब यो कति टाइम लाग्ने हो, अझै टाइम लाग्छ।
ए वान वे खोलिदियो भने समस्या, ए वान वे खोलिदियो भने सहज हुन्थ्यो, खाना खान पाइन्थ्यो चाँडै गएर होइन?
वान वे खोले भए अलि सहज हुन्थ्यो, चाँडो जानु सहज।
गाह्रो हुन्थ्यो है, गाह्रो भयो अहिले होइन? हुन्छ, धन्यवाद। त यो चाँडै खुल्यो भने हामी आफ्नो गन्तव्यमा पुग्ने थियौँ भन्ने पनि सायद उहाँहरूको चाहिँ सोच हुनसक्छ।
Thank you.
र अहिले यति बेला प्रहरी जवानहरूले पनि आफ्नो एक किसिमको आफ्नो कामहरू खटिरहनु भएको छ, गरिरहनु भएको छ। र देख्न सक्नुहुन्छ अझै पनि केही ढुङ्गाहरू झरिरहेको अवस्था छ, जुन पहिरो खसिरहेको छ, तैपनि यो जोखिममा सडक खुलाउनुपर्छ भनेर लाग्ने भएका जेसिबी चालकले पनि त्यति नै आफ्नो भूमिका एकदमै निडरका साथ चाहिँ प्रस्तुत गरिरहनु भएको छ। हाम्रो देश एउटा पहाडी भूभागको भौगोलिक हिसाबले पनि पहाडी भूभाग धेरै त्यस्ता क्षेत्रहरू राजमार्गहरूमा छोएको कारणले पनि त्यस्ता ठाउँहरूमा अझै बढी जोखिम भएको देख्न सक्नुहुन्छ। र अझै पनि पहिरो भने खसिरहेको अवस्था पनि छ। ल ओके, देख्न सक्नुहुन्छ। र अहिले हामी पनि हिजो रातिको 12 बजेबाट चाहिँ यो ठाउँमा जाममा परेको अवस्था छ। सडक खुल्ला र त्यसपछि हामी पनि गन्तव्यमा पुगौँला भन्ने हाम्रो पनि अपेक्षा छ र धेरै सर्वसाधारणहरूको पनि त्यही अपेक्षा छ। राजमार्गमा अहिले कोभिडको कारणले धेरै होटलहरू बन्द छन्, समयमा खाजा खान पाउँदैनन्, चिया नास्ताको व्यवस्थाहरू हुन सकेको छैन। त्यसले गर्दा पनि थप मानिसलाई समस्या सिर्जना भएको छ र एकतर्फी बाटो खुलाउने प्रयास पनि भइरहेको छ। यहाँ बारम्बार चाहिँ यो खालको समस्याहरू आइदिनको कारणले पनि थप चाहिँ यहाँ हिँड्ने सर्वसाधारणहरू सवारी साधनलाई चुनौती बनेको छ, जसले गर्दा चाहिँ धेरै गाह्रो पनि परेको छ।
मुग्लिन सडक, मुग्लिन नारायणगढ सडक खण्ड बाटो विस्तार भए तापनि यो बाटोमा पहिरोले दिने दुःख भने उस्तै छ भन्न पनि मिल्छ, किनकि जब जब बर्खायाम आउँछ अझै हिउँदोमा पनि यो खालको समस्या भने आउने गर्छ। तर पनि बर्खायाममा बढी मात्रामा चाहिँ यो ठाउँबाट यस्तो खालको चाहिँ समस्याहरू जहिले पनि सुन्नुपर्छ, देख्नुपर्छ पनि भन्ने चाहिँ हामीले देख्दै पनि आएका छौँ। र अहिले चाहिँ हामी यो मुग्लिन नारायणगढ सडक खण्डमा छौँ र यो सेती दोभान नजिकैको यो पहिरो अहिले जेसिबीले हटाइरहेको अवस्था छ। प्रहरी टोली पनि यति बेला अगाडि हुनुहुन्छ र केही एम्बुलेन्सहरू पनि रोकिएको अवस्था छ। यतापट्टि चाहिँ लगभग 1 2 3 4 3 4वटा एम्बुलेन्सहरू पनि रोकिरहेको अवस्था छ। धेरै सर्वसाधारणहरू पनि अहिले रोकिनु भएको छ, उहाँहरू पनि आफ्नो गन्तव्यमा जान पाउनु भएको छैन। हिजो रातिदेखि चाहिँ यस ठाउँमा चाहिँ रोकिएर बस्नुपर्ने अवस्था सिर्जना भएको छ। उतापट्टि पनि सवारी साधनहरूको त्यति नै घुइँचो छ। अझै भनौँ अलि अस्तव्यस्त तरिकाले सवारी साधनहरू पार्किङ गरिदिनाले पनि थप समस्याहरू आइरहेको छ, देख्न सक्नुहुन्छ। किनकि एक लाइन पार्किङ हुनुपर्ने ठाउँमा 3-4 लाइन पार्किङ हुँदा पनि भरे खोल्ने बित्तिकै पनि थप समस्या आउने अथवा थप समस्या देख्न सकिन्छ। किनकि यो पनि नगरिदिनु होला। हाम्रा चालक चाहिँ दाईहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, जति पनि चालकहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो लाइनमा चाहिँ सवारी साधन राखिदिनु भयो भने कम्तीमा यो रुट भएर चल्ने अरू सवारी साधन अथवा सर्वसाधनलाई थप दुःख अथवा शास्ति भोग्नु पर्दैन त्यो पनि भन्न चाहन्छौँ। किनकि अहिले चाहिँ हामी यति बेला नारायणगढ मुग्लिन सडक खण्डमा छौँ, जुन सेती दोभान नजिकै पहिरो खसेपछि अहिले पहिरोलाई हटाउने काम भइरहेको छ। यद्यपि अलमोस्ट अहिले अलि हटिसकेको पनि छ। एकतर्फी भयो भने सवारी साधन खुलाउने प्रयास भने जारी छ। अब एकैछिनमा यहाँको सवारी साधन खोल्नेछ र त्यस पछाडि जनजीवन अलिकति भए पनि सामान्य बन्नेछ भन्ने हामीले सोचेका छौँ। र अब यो पहिरोको कारणले धेरैपल्ट यो राजमार्ग बन्द हुँदै आएको छ। यो विषयमा कसरी यसलाई पटन गर्नुपर्छ, यो बाढलाई कसरी हामीले यो समस्याबाट रोक्न सकिन्छ भन्ने पनि अत्यन्तै ध्यान दिनुपर्ने विषय बनेको छ। किनकि हरेक वर्ष यो खालको समस्याबाट यसरी सर्वसाधनहरू घन्टौँ अझै भनौँ 2-3 दिनसम्म यो सडकमा मान्छेहरू बस्नुपर्ने अवस्था पनि परेको छ। र अहिले चाहिँ जेसिबीले यो हाम्रो अगाडि देख्न सक्नुहुन्छ केही यो पहिरोलाई पन्छाउँदै गरेको अवस्था छ। यो दृश्य पनि यहाँलाई देखाउन चाहन्छु। पहिला
कोरोना भाइरसको कलेज
अहिलेबाट चाहिँ दुईवटा जेसिबी आएर चाहिँ यो जुन पहिरोलाई हटाउने काम भइरहेको छ। सेती दोभानको नजिकै यो पहिरो खसेको छ। हिजो राति 12 बजेको समयको आसपासमा यो पहिरो खसेको भन्ने जानकारी आएको छ। यद्यपि बर्खायामको समयमा नारायणगढ मुग्लिन सडक खण्डमा यस्ता खालका दुःखहरू प्राय हुने गरेको छ, जुन समस्याबाट धेरै पटक भनौँ न अब बर्खायाम आउने बित्तिकै यो समस्या चाहिँ झेल्नुपर्ने एउटा बाध्यता पनि सिर्जना भएको छ। यति बेला चाहिँ दुवैतर्फ सवारी साधन दुवैतर्फ चाहिँ सवारी साधनहरू रोकिएको अवस्था छ। कतिपय एम्बुलेन्सहरू पनि रोकिरहेको अवस्था छ। कतिपय अति आवश्यक भनेर चलिएका सवारी साधनहरू पनि चाहिँ रोकिएको छ र सर्वसाधारणहरू पनि त्यति नै अहिले यो समयमा बिचल्ली पर्नु भएको छ। हिजो रातिको समयमा कहीँ पुग्नुपर्ने लक्ष्य लिएर हिँड्नुभएका सर्वसाधारणहरू पनि पुग्न सक्नु भएको छैन। हुन त यो नारायणगढ मुग्लिन सडक खण्डमा यस्ता खालका समस्याहरू वर्षौँदी आउने पनि गरेको छ र बर्खायाममा यो खालको समस्याहरू आउँछन् र अलिकति यो व्यवस्थापनमा अलिकति समय पनि अलिक चाँडै भइदिए अलिकति सहज हुन्थ्यो, किनकि यो कोभिडको कारणले धेरै होटलहरू बन्द छ, होटलमा खाना खान नपाउने अवस्था पनि छ भन्ने चालकहरूको पनि गुनासो छ। र जति पनि लामो दूरीका लागि सवारी साधनहरू चलेका छन्, अब चल्न पाउने भन्ने निर्णय भएसँगै चाहिँ अझै पनि त्यस्ता होटलहरू खोल्न सकेका छैनन् र होटल नखोल्दाखेरि यहाँ यो बाटो भएर यात्रा गर्ने सर्वसाधारणहरू पनि राति भोकभोकै बस्नुपर्ने पनि बाध्यता सिर्जना भएको छ। हुन त यो एउटा चाहिँ भवितव्य पनि भनिन्छ यसलाई कसैले पनि यस्तो होस् भन्ने चाहना हुँदैन, तैपनि यो खालको दुःख चाहिँ बारम्बार यो मुग्लिन नारायणगढ सडक खण्डमा यो खालको समस्या भन्ने आउने गरेको छ। अहिले हजारौँको सङ्ख्यामा सर्वसाधारणहरू रोडमा दुःख पाउनु भएको अवस्था छ, दुःख पाएर बसिरहनु पर्ने अवस्था छ र रोडमा पनि त्यति नै जाम छ, जुन हुन त दुवैतर्फ रोडको दुवैतर्फ गाडीहरूको चापको कारणले राखिदिनुको कारणले पनि यो समस्याहरू चाहिँ अझै झन् जटिल बनेको पनि छ भन्न पनि चाहन्छौँ। र यति बेला चाहिँ हामी नारायणगढ मुग्लिन सडक खण्डको यो सेती दोभान नजिकैको यो पहिरो खसेको स्थानमा छौँ, जहाँ चाहिँ अहिले दुईवटा जेसिबीले यो पहिरो पन्छाउने काम भइरहेको छ। बर्खायाममा यो बाटोमा हिँड्ने सर्वसाधारणलाई निकै कष्ट भएको पनि यहाँका सर्वसाधारणहरू, केही सवारी चालकहरूले बताउनु भएको छ। अहिले चाहिँ यहाँनिर धमाधम पहिरो पन्साउने काम भइरहेको छ। त्यो तपाईँलाई हामी यो दृश्य देखाउन चाहन्छौँ।
अहिले त म बाइकको।
कुन उता 6 नम्बरको?
क्याप्सरको सुर्खेतको क्याप्सरको उता फेर्न देखाइन रहेछ।